नमस्कार सबैजनालाई, बुल बजार नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज एकदमै सामान्य कुरो राइट सेयर भर्दा ठिक कि नभर्दा ठिक भन्ने कुरा चाहिँ केही बताउन गइरहेको छु। यहाँ मैले देखाइएका भिडियोहरू जुन छन् उक्त भिडियोहरू मैले मेरो आवाज पुर्याउनको लागि एउटा माध्यम मात्रै बनाएको हो। अहिले नयाँ लगानीकर्ता अथवा सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नेहरूले के गर्नुहुन्छ भनेदेखि न्युज एन्ड इभेन्ट ट्रेडिङ गर्नुहुन्छ। न्युजको भरमा चाहिँ उहाँहरूले ट्रेडिङ गर्नुहुन्छ, किनबेच गर्नुहुन्छ र बेच्न नसकेर घाटा खाइरहेको अवस्था हुन्छ। त्यस्तै कुनै कम्पनीको सेयर 500मा चलिरहेको छ, किनबेच भइरहेको छ, अब यसले राइट सेयर निकाल्छ अरे भनेपछि त मैले त 100 रुपियाँमै फेरि सेयर भर्न पाउने भएँ, राइट सेयर किन्न पाउने भएँ भनेर राइट सेयरको पछि लाग्ने जमात पनि उत्तिकै छ। जुन पुराना लगानीकर्ताहरू हुनुहुन्छ उनीहरूले राइट सेयर खरिद गर्नुभयो भने सोचेर सम्झेर बुझेर मात्रै राइट सेयरमा हात लाउनुहुन्छ अथवा न्युज आइसकेपछि बढेको बजारमा उहाँहरूले हात लाउँदै लाउनुहुन्न भन्दा हुन्छ। जो सेयर बजारमा केही वर्ष गुजारिसकेको छ र सेयर बजारबाट केही नलेज लिइसकेको छ उनीहरूले राइट सेयर आउने न्युज पश्चात जब मार्केट बढ्छ तब उनीहरूले खरिद चाहिँ गर्दैनन् अथवा उनीहरूले एकुमुलेसन सुरुमै गरिसकेको छ भने उनीहरूले त्यो न्युजको आधारमा केही बढाएर माथि चाहिँ फालिदिन चाहिँ सक्छन् अथवा कम्पनीको अवस्था हेरेर पनि हुनसक्छ कुन प्रविधिको र कस्तो खालको कम्पनी हो भनेर। तर साधारणतया भर्खरै सेयर बजारमा प्रवेश गर्ने प्रवेशीहरूले चाहिँ के देखियो भने सेयर 500, 600, 800, 200, 400 त्यस्तै त्यस्तै जति पनि हुनसक्छ चलिरहेको छ र राइट सेयर चाहिँ हामीले 100मै भर्न पाउँछौँ भनेपछि एउटा पुरा लावालस्करै लागेको देखियो। त्यही सम्बन्धी किन्दा ठिक कि नकिन्दा ठिक भन्ने कुरामा केही आज डिस्कस गरौँ। मेरो विचारअनुसार यो मेरो विचार नै ठ्याक्कै लागू हुन्छ भन्ने हुँदैन। यहाँ सबैको आफआफ्नो तर्कहरू हुन सक्छन्, सबैको आफआफ्नो बुझाइहरू हुन सक्छन्। कसैले नकारात्मक कुरालाई नकारात्मकै देख्छ भने कसैले नकारात्मकलाई सकारात्मक नै देख्न सक्छ, होइन? सबैको आफआफ्नो बुझाइ हुन्छ। मेरो बुझाइ अनुसार चाहिँ यदि कम्पनी धेरै राम्रो छ अनि सानो लो क्यापको कम्पनी छ र फन्डामेन्टली पनि स्ट्रङ छ, आगामी चाहिँ त्यसको भविष्य पनि राम्रो छ भने चाहिँ हामीले त्यस्तो कम्पनीमा चाहिँ राइट सेयर आयो भने, राइट सेयरको समाचार आयो भने त्यो लामो दूरदृष्टि राखेर चाहिँ खरिद गर्न सक्छौँ। र नयाँ लगानीकर्ता, नयाँ प्रवेशी र त्यति धेरै जानकारी नराख्नु हुने साथीहरूलाई चाहिँ के पनि भन्न चाहन्छु भने राइट सेयर पश्चात पनि त्यसको सेयर मूल्य चाहिँ समायोजन हुन्छ। राइट सेयर आउनुले र राइट सेयर तपाईँले भर्नुले त्यति धेरै ठुलो प्रभाव पार्दैन। कम्पनीमा चाहिँ प्रभाव पार्छ तर हाम्रो खरिद बिक्रीमा चाहिँ त्यति प्रभाव पार्दैन। यसै समाचारका आधारमा ठुलो एकुमुलेसन गरेर बस्नेले चाहिँ बरु त्यति नराम्रो कम्पनी छ भने फालिदिन चाहिँ सक्छन्, उनीहरूले तपाईँहरूलाई बेच्न चाहिँ सक्छन्। र जसले चाहिँ आइपिओ हामीले आइपिओकै दाममा भर्न पाइने भयो राइट सेयर एक किता यति महँगोमा बिकिरहेछ भनेर जो चाहिँ होसिनुहुन्छ उहाँहरू फस्ने सम्भावना चाहिँ अधिक भएको चाहिँ देखियो। एकदमै छोटो मिठो सरल ढङ्गले म के भन्न चाहन्छु भने राइट सेयर भन्दैमा साथीहरूलाई हाम नफाल्न हुनका लागि चाहिँ अनुरोध गर्न चाहन्छु। बुझेर, कम्पनीको अवस्था बुझेर मात्रै हाम फाल्नु होला, किनभने राइट सेयर किन्नु र नकिन्नु पछि किन्नुले कुनै फरकै पार्दैन। तर उस्तै राम्रा कम्पनी छ र त्यसले स्कोप बोकेको कम्पनी छ, दूरदृष्टि तपाईँको दूरदृष्टिले हेर्दाखेरि पनि राम्रो देख्नुहुन्छ भने सम्भावना बोकेका कुनै कुनै कम्पनी आयो भने चाहिँ तपाईँले लामो अवधिको लागि त्यस्तै अवस्थामा किन्न सक्नुहुन्छ भने सबै कम्पनीमा चाहिँ यो लागू हुँदैन। तर राइट सेयर आयो भन्दैमा महँगो दाम हालेर किनिहाल्नु पर्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ। राइट सेयर भनेको केही पनि होइन, कम्पनीले त पुँजी जुटाउँछ, उसको आफ्नो कर्म गर्छ। राइट सेयर पश्चात कम्पनीको योजनाहरू हुन्छन्। राइट सेयर निकाले पश्चात कम्पनीले आफ्नो वित्तीय अवस्थालाई सुधार गर्दै चाहिँ लिएर जान सक्छ, उसको ऋणको भारहरू दायित्वहरू छ भने घटाउन सक्छ। तर किनबेच गर्नको लागि चाहिँ राइट सेयर पश्चात चाहिँ सप्लाई बेसी हुन्छ। फेरि जति मात्रामा पहिले त्यहाँ सेयरहरू अभाइलेबल थियो मार्केटमा त्योभन्दा बेसी चाहिँ मार्केटमा अभाइलेबल हुन्छ। त्यो हुँदाखेरि के भन्न चाहन्छु भने राइट सेयर भनेको केही पनि होइन, सोचेर सम्झेर मात्रै किन्नु होला। राइट सेयरको समाचार आए पश्चात कन्टिन्यू मार्केट बढिरहेको मार्केटमा चाहिँ खरिद नगर्दा नै बेस्ट हुन्छ है भन्ने चाहिँ म सुझाव चाहिँ राख्छु। आइपिओ नपरे पनि बारम्बार भर्नु नै ठिक हुन्छ। आइपिओ 100 रुपियाँमा आएको कम्पनीको आइपिओलाई चाहिँ हामीले सोधिराख्नु पर्दैन, हेरिराख्नु पर्दैन, 1000 रुपियाँ फाल्दै भइगयो। लामो ठुलो प्रिमियममा आयो भने चाहिँ हामीले सोच विचार गर्दा नै हुन्छ। तर त्यस्ता खालका आइपिओ अहिलेसम्म आएका छैनन् होइन। आइपिओ निकाले भन्दा मुनि चाहिँ प्रिमियम जोडेरै निकाले पनि त्योभन्दा मुनि आएका चाहिँ निकै कम्ती न्यून थियो, तर अहिले माथि गइसकेका छन् तिनीहरू पनि। हिजो अस्ति एउटा एउटा कम्पनी चाहिँ आएको पनि देखियो। राइट सेयरको हल्लामा चाहिँ नपर्नु होला भन्ने सुझाव दिँदै आजलाई यो भिडियो यति नै गर्छु। यो सामान्य भिडियो हो र भिडियोमा देखाइएका तस्बिरहरू चाहिँ एउटा आवाज पुर्याउने एउटा माध्यम मात्रै हो है। हस् त, नमस्कार, धन्यवाद।